Hello guys, welcome back to my YouTube channel. हजुरलाई सच मन्साको भ्लगमा फेरि पनि स्वागत छ। अनि हजुरको सामु आइसकेको छु आज पनि नयाँ भिडियो एन्ड भ्लग लिएर। आशा छ मेरो युट्युब फ्यामिली सबैजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु। अनि म के होइन, अनि के अरे मेरो डेली रुटिन, अब मैले दिनमा के के गर्छु त्यो चाहिँ मेरो भिडियोमा गर्छु भन्छु है। अनि म चाहिँ के त्यो खिच्नै भ्याउँदिनँ कि, खिच्दा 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 टाइम वेस्ट हुन्छ। अनि किनभने त्यो स्कुल जाने टाइम हुन्छ नि त, अनि यता खाना बनाउन ढिलो हुन्छ भनेर क्यामेरा राख्ने यता राख्ने गर्दा गर्दा भ्याउँदै भ्याउँदिनँ कि। अनि म चाहिँ किनभने म बिहान उठेदेखिको म के के गर्छु भनेर त्यस्तो भिडियो बनाउँछु भन्छु है। अनि सक्दै सक्दिनँ कि छु। अनि त्यही हो, मेरो बाबु चाहिँ सुतिरहेको छ होइन, अब त्यसलाई चाहिँ उठाउनु जानुपर्छ नि त। अनि अहिले चाहिँ म खाना बनाइवरी काटकुट गरेर ओइरिएर अनि चाहिँ म लिन जान्छु त्यसलाई गाइज होइन। अनि हामी चाहिँ खाना के अरे तरकारी पकाएर काटेर अनि अब त बसाल्नलाई के के भन्छ, हामी त ओइरिने भन्छौँ कि हजुर के भन्नुहुन्छ? म चाहिँ ओइरिने भन्छु, हाम्रोतिर चाहिँ त्यस्तो भन्छौँ प्रायःले। हजुर चाहिँ के भन्नुहुन्छ कमेन्ट गर्नु है त। यहाँ यसरी घिराम्लो रहेको छ मेरो आफ्नै बारीको। अनि यो चाहिँ हामीले टिपेर लिएर आएको भर्खरै, बुवाले टिपेर लिएर आइसकेको। अब चाहिँ म यो काटकुट पारेर ट्यामटुम पार्छु है त। खाना पनि पाक्यो, पाकेर राजालाई स्कुल पठाउनु पर्छ। ए, मेरो राजा चाहिँ सधैँको झैँ यसरी नै सुसिन्छ। राजा, राजा, ए कान्छी राजा, उठिसो, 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 गुड मर्निङ, गुड मर्निङ, उठिसो छिटो। ए ओहो, त्यस्तो उठिसो, उठिसो। बुबु होइन, अब आए बुबु। उठिसो, गरिसो छिटो गरिसो। बुबु गरिम भएको के भएको? फङ्का लाउने। Good morning. Good morning Darshan. हात यहाँ। दर्शन, नमस्ते। Thank you. Welcome. अघि आँखा के पर्यो? अझै यसरी। हँ? आफ्नो भ्लग हेर्दैछौँ हामी चाहिँ। को बोल्छ?
खै त मम्मालाई। छैन।
एक घन्टासम्म परि परे लिन्छ होला, त्यो निल्दैन। ए भगवान्, एउटा छ नि। ए भगवान्, अब मैले यसलाई के गर्ने अनि त्यो भगवान् भन्ने एउटा केटाको के कोरिया कि कता रहेछ, अन्त ए भगवान् भन्ने आउँछ कि मेरोमा चाहिँ। त्यस्तै भइसक्यो। ए भगवान्, यसले माम खाइदिन्न, के गरेर खुवाउने? के पैसा?
ए बस, कहाँ बस्ने? त्यहाँ बस्ने? यहाँ नबस्ने? किन किन यहाँ नबस्ने म? न है खानै खाइदिनँ अब जामिन बुबु खाएर जाने अब आइज। 9 बजिसक्यो, म त जाने अब आइज।
A few moments later.
Guys होइन, अनि म त्यहीँबाट बाबुलाई स्कुल पुऱ्याएर अनि त्यतैबाट हाट बजार गएँ कि। अनि यो काँक्रो चाहिँ यति मिठो थियो कि, यति मिठो थियो कि मैले यो काँक्रो जस्तो मिठो त कहीँ पनि भेटेको थिइनँ होला कि सायदै। अनि त्यहाँपछि चाहिँ मैले चाहिँ यो रुख कटहर पनि लिएँ। मलाई एकदम मनपर्छ यो रुख कटहर। मैले त दुई तिनटै भए नि भ्याइदिन्छु जस्तो हुन्छ, त्यस्तो मिठो हुन्छ कि। अनि त्यसपछि कि होइन मेरो मोबाइल चाहिँ ब्याट्री नै अफ हुन लागेको थियो कि है। अनि मैले छिटो छिटो त्यहीँ राखेर अनि अलिअलि त भिडियो त गर्न पाएँ, अनि भिडियो गर्नै पाइनँ कि। अनि एक्लै पनि गएको थिएँ नि त, अनि चार्ज पनि थिएन। अनि यसो अनि मैले चाहिँ अनि यतिकै मोबाइल राखेर वरि एकछिन अलिकति मात्र भिडियो खिच्न पाएँ कि, त्यहाँदेखि पाइनँ। अनि यसो चाहिँ म चाहिँ घर आएँ। अनि यसो होइन यहाँ दिदीहरू, हाम्रो दिदीहरूले यहाँ यसरी रोटीहरू पनि बनाउनुहुन्छ, पकौडा, रोटी, फुरौला नि हो दिदी हो? मासको फुरौला, मस्याङको फुरौला रहेछ यहाँ। कति छिटो आएर बनाइसक्नु भएको? बिहानै हो? ए अनि लान पर्यो नि।
सिस्ने जरी हालेको यो लोकल रोटी है।
यो चाहिँ के हो अरे?
सिस्ने जरी हालेको रोटी। अर्ग्यानिक हो कि, यसमा चाहिँ हामीले घिउ पनि मिसाएको छैनौँ, चिनी र मात्रै सिस्ने जरी मात्रै।
है?
घिउ नमिसाइकन।
ए।
सोडा बेल त्यो अरू थोक त कुरै नगरौँ, पनि मिसाएको छैनौँ, लोकल सिस्ने जरी मात्रै।
है?
ओन्ली सिस्ने जरी। टेस्ट गर्नु।
टेस्ट गर्नु पर्यो। कसरी छ नि?
25 रुपियाँ नै हो, हामीले अब भाउ बिगार्न मिलेन।
ए।
25 नै हो, उता उता साथीहरूले 25 मै बेची।
अनि आज त हजुरको कोदोको मोमो ए रेडी हुँदैछ।
रेडी हुँदैछ।
यहाँ चाहिँ कोदोको मोमो पनि रेडी हुन्छ साथीहरू। हेर्दा पनि राम्रो नखाए नि पेटाङ अगा जस्तो मिठो, हेर्दा स्वादिलो देखिएको छ। यहाँ यसरी मोल्नु भएको छ दिदीले।
एउटा प्लेटमा मिसाएर
ड्रेस लगाएर राम्रोसँग।
समूहकै ड्रेस हो है हाम्रो चाहिँ।
कुन समूह हो नि यो?
रैथाने महिला समूह।
ए लानु पर्यो म नि।
रैथाने महिला समूह, रैथाने नै हो खाजा पनि।
ए। सो मैले चाहिँ यो लाने भएँ चारवटा रोटी चाहिँ।
1 hour later.
चाहिँ हाट बजारबाट चाहिँ ल्याएँ, के अरे आलु ल्याएँ। अनि गाइज अनि यो चाहिँ मलाई के अरे रुख कटहर के मलाई एकदम मनपर्छ, मलाई एकदम मनपर्छ यो बास चाहिँ। यस्तो मिठो लाग्छ मलाई, हेर्नु यस्तो मिठो लाग्छ यो। मलाई यो त्यसै यो एउटै पनि सक्दिन्छु होला कि, यस्तो मिठो लाग्छ। किनभने मलाई यो चाहिँ हामी सनी र म चाहिँ कता हो चेकअपको लागि गएको थियौँ कि, ए डुम्रीमा गएको थियौँ। अनि बाटोमा यो देखेको थिएँ है, मलाई पहिल्यैबाट नै मनपर्ने कि यो। अनि त्यहाँपछि चाहिँ अनि यो किनेर अनि लिएर हस्पिटल गयौँ। अनि हस्पिटल गएको त डक्टरले हजुर त हस्पिटल भर्ना हुन जानुपर्छ भनेर अनि हामीलाई चाहिँ त्यहाँबाट उनै रिफरै गरिदिनु भएको थियो क्या। अनि त्यहाँ चाहिँ हाम्रो चाहिँ यो कटहर थियो है। अब मैले त ए यो खानै पाइनँ मैले भनेर मैले सनी सनी रोएको थिएँ कि है। अनि त्यहाँदेखि आएर घर आएर अनि यो फ्रिजमा राखेर अनि गएको थिएँ हस्पिटल। अनि त्यहाँदेखि यतिकै छोडेर जानु पऱ्यो कि। अनि त्यस्तो तल त्यो खानाको ऊ भएको त्यहाँदेखिको है। अनि जति देखेँ दिए नि म खान्छु कि यो के, त्यस्तो मिठो लागेको छ यो रुख कटहर चाहिँ। हरियो काँक्रो यो लोकल हो हाम्रो यो छिम्केश्वरीको लोकल काँक्रो लिएर आएँ। यो कति किलो भन्नु न, 2.5 किलो हो, 2.5 किलो। हेर्दाखेरि यत्रो छ नि, 2.5 किलो हो यो चाहिँ। अनि यो ल्याएँ, सबै लोकल हो कि, एकदम राम्रो पाउँछ के, एकदम राम्रो भएको छ नि त यहाँको हाट बजार अहिले चुडेछ नि। अनि यो चाहिँ मैले सेलरोटी लिएर आएँ, यो भिडियो बनाएको छु, यो बनाउने बेला त थियो, यो चाहिँ भिडियो बनाएको छु। यस्तो मिठो हो, अर्ग्यानिक हो यो नि, केही राखेको छैन त्यहाँ, केही मिसाएर यताउति औषधि हालेको त्यस्तो ल्याउनु पाउँदैन कि हाम्रो यहाँको हाट बजारमा चाहिँ। अनि यो चाहिँ टमाटर लिएर आएँ मैले। अहिले चाहिँ मैले ड्र्यागन लिएर आइनँ, किनभने अहिले ड्र्यागन धेरै भयो, धेरै खायो, त्यही भएर धेरै खानु पनि हुँदो रहेछ। सबलाई धोएर सुकाएर अब खाना खान्छु। बुवा चाहिँ भर्खर खाएर गएछ, अब म नि खाना खान्छु।
1 hour later.
Guys होइन यति गर्मी छ कि उफ, त्यो खाना खाएर धर्ना गरेर भ्याउँदा ओर्दासम्म त्यहीँ पक्लक्कै ढल्छु जस्तो हुन्छ म त। अब लुगा सुकाउनु छ, हेर्नु यो चाहिँ लुगा हो। अब खाना खायो, धर्ना गऱ्यो, अनि यताउति गऱ्यो, अनि ठ्याक्कै 12 बजे अब सक्षमलाई पुऱ्याएर खाना खाएको नि त, अनि धर्ना गर्ने सफा गर्ने यताउति गर्दा अनि फेरि अब फेरि लिन जाने बेला भइसक्यो। हेर्नु प्याक प्याक्ती भएको छु गर्मीले, लुगा पटाउनै छ अझै।
प्याक प्याक भएको छ हेर्नु, घरमा केही काम देखिँदैन। अनि यता गऱ्यो उता गऱ्यो, बिहानदेखिको बेलुकासम्म भ्याइँदा नि भ्याइँदैन, केही काम पनि देखिँदैन। यसरी दिन बित्छ मेरो चाहिँ। सधैँ यही काम हो, सधैँ यो घर नि भ्याइँदैन, घर नि देखिँदैन। बिहान उठेदेखिको बेलुकासम्म भ्याइँदैन भ्याइँदैन। ल्याइदिएछ रहेछ। आँप होइन, कटर हो। रोटी खान्छौ? ल चाख त। कसरी काट्ने हो यो? कसरी काट्ने हो? कटर हो के? पखाइ चोप लगाइदो रहेछ। कस्तो बासाको। पखाइ। बाबा कहाँ गइसक्यो अरे?
उता।
कता?
उता।
किन गइसकेको त? कता गइसकेको अरे बाबा?
उता।
कहाँ गइसकेको भन न।
उता गएछु, उता।
किन गइसकेको त? किन गइसकेको त बाबा उता? भन त, किन गइसकेको बाबा उता?
के बा, यो दानी, यो पाङ्ग्रो, यो।
पाङ्ग्रो फुत्कियो अरे? खोइ बुबु हान्छु म। त्यो छोरा यहाँ राख है, बुबु हान्छु म। कसको छोरो हो?
आएको खायो।
आएको खाने?
भयो?
भएको छैन। अझै खाने। अझै खाने। चुप, चुप पनि खाने, चुप पनि खाने। धेरै बोल्छ यो, धेरै बोल्छ, धेरै बोल्छ यो। हेर, म नुहाउँछु भनेको सक्षम रुवाला, नुहाउन दिँदैन मलाई। ए, कान्छो त निदाइछ नि त। चाहियो? जोनी जोनी भनिदिन्छु त।
जोनी जोनी।
Yes papa. हजुर, भन त।
No, Papa.
Eating sugar.
No, Papa.
Telling lies.
No, Papa.
Open your mouth.
1 hour later.
Guys, होइन, अनि हाम्रो चाहिँ ट्र्याक्टर लगाइरहेको छ कि अहिले खेतमा। अनि हाम्रो चाहिँ यतातिर ट्र्याक्टरले लाउँछ कि पुरै। अनि सो, अनि बुवा नि यहाँ बिहानदेखिको खेतमै हो, अनि म नि हेर्न आएको एकछिन। अनि रोप्न चाहिँ घाम भएको भएर बेलुका चाहिँ तिर चाहिँ यसरी ट्र्याक्टर लगाएको लगाउँछ। ए, अलिक पानी पुगेर हिँड्छ कि यहाँ यसरी। प्याक। अस्ति डोजरले बनाइसकेको चाहिँ यहाँ हो यो? ए।
खेत गर्ने दिदी चाहिँ यहीँ हुनुहुन्छ। अन्त दिदी, दिदी कति वर्ष भयो हजुरले खेत गर्न थाल्नुभएको? हँ? 6 वर्ष भयो। पहिले चाहिँ त्यो दिदीहरूले गर्नुहुन्थ्यो है गाइज होइन। अनि यहाँ चाहिँ ट्याक्क लाएर यसरी रोप्यो, ए खेत जोत्यो। पहिला त गोरुले चाहिँ जोत्न पऱ्यो परेन हजुरहरूले यहाँ? परेन? त्यो दिदीहरूको पाला चाहिँ परेको थियो। ए यति भ्यायो, अझै यता बाँकी छ है। अनि अहिले त कति सजिलो के है, ट्याक्क यसरी ट्र्याक्टर लायो अनि ट्याक्क भ्यायो। आधी घन्टा 2 घन्टा कति 1 घन्टा जति भयो होला सायद, 1 घन्टा जतिमा भ्यायो नि। ट्र्याक्टर लायो त दिनभर लाग्थ्यो नि त। अनि त्यसरी त्यसरी चाहिँ मान्छेहरू चाहिँ तान्न पर्ने रहेछ। बासी पनि रोप्छ क्या यहाँ चाहिँ सबै। कागले चाहिँ पुरै यहाँ माछाहरू पाउनु रहेछ कि, अनि खान आउनु रहेछ कि। सक्षम, हामी कहाँ जाने अरे? कहाँ गाउँ जाने?
उता गाउँ जाने, उता गाउँ।
उता गाउँ?
हजुर।
गाउँ। गाउँ आएको छौँ सक्षम र म।
मम्मा खट्टाना? मम्मा गाउँ जाने?
गाउँ जाने। अनि यो चाहिँ
बाटो बन्ने, बाटो।
बाटो बन्ने। यो चाहिँ हामी सधैँ आइराख्ने कुन ठाउँ अरे सक्षम? याङकोट। याङकोट आएको छौँ। यो चाहिँ हाम्रो खत्री टोलबाट भित्र जानुपर्छ। अझै छ हाम्रो यो बाटो चाहिँ।